गुड मर्निङ सबैजनालाई घाँसाबाट है। अनि हामी चाहिँ अब उठिसक्यो है, अब तयारी गरेर माथि मुस्ताङतिर जान लागेको है। अनि भद्रगुङ्ग छ, केटाहरू सामान प्याकिङ गर्दैछ, कोही ब्रस गर्दैछ, कोही हुक्का प्याक गर्दैछ, कोही यहाँ माल पानी खोज्दै बसिरहेको छ। गाह्रो छ सबैजनालाई। अनि झोला प्याकिङ चाहिँ हुँदैछ यहाँ मस्त बाह्र मिठो बाह्रमा है। पानी परेको नि त पुरै। र झोलाको प्याकिङको कार्यक्रम हुँदैछ। पानी हिजोबाट नि परिरहेको थियो, अहिले नि परिरहेछ है। यो माथि डाँडाहरू यस्तो चाहिँ छ, चिसो चिसो मौसम, हुस्सो लगाइरह है। यता नि यस्तो छ। केटाहरूको यहाँ कडाभन्दा कडा कोसिस गइरहेछ प्याकिङको लागि है। अनि यताबाट हाम्रो भ्यू चाहिँ यस्तो देखिन्छ है। फेरि यहाँबाट पानी परेको, बाहिर त ननिक्लिउँ है। यहाँ माथि चेकपोस्ट भयो, यसरी डाँडै डाँडा माथि वरिपरि है, यस्तो राम्रो छ। ट्याक्क लगाएर माथि डाँडाहरू मुसो लगाएर पानी एकदम ठुलो परेको छ। हाम्रो गाडी पार्किङ त्यहाँ भएर बसिरहेको छ। होटेलको चाहिँ अहिले म देखाउँछु है, बाहिरबाट यस्तो छ भनेर। ठिक छ, त्यस केटाले दह्रो मिहिनेत गरेको। साह्रै किसिमकै रमाइलो देख्दो रहेछ नि बिनाम भाइ, त्यसरी बोक्दाखेरि त। पानी खत्रै परेछ है केटा हो, 100 मिटर रेस। ओए गाडीको चाबी, ए त्यो त पछाडि हो, पछाडि, त्यो त हाल्दै हुन्छ। अँ जाउँ हामी नि गाडी स्टार्ट गरेर राख्ने एकछिन। भेटाएन? जाऊँ न जाऊँ, सामानहरू पनि राखेर चार्जर बिग्रिन्छ त यसरी पानीमा त। कोही लायो लगेर गाडीमा राख्दा। के हो नामा फाँडी हानिदिएर बोकेर जायो भनेको त हावा।
छोड्दैन अहिले बोकाउन हो यस्तो कुराहरू त।
होइन, राखिदिइहाल्ने यो। लौ त जुट्टी, यसलाई मिलाएर राख नफुट्ने गरेर। चप्पल त है पछाडि फालिदिउँ है। सेट गाडी अब कोल्ड स्टार्टको कार्यक्रम हुन्छ। खतरा पानी परेको। चियाको पालो, नुन चिया खाँदै हामी। ए ठोक्यौ नि यो? अनि 17 प्रो म्याक्स भइहाल्छ कि। गुड। ल अब हामी लाग्छौँ लिल झोला हुँदै। हाम्रो चेकपोस्ट छ यहाँ माथिको है, टक्क लाएर चेकपोस्ट त्यहाँ भयो। यस्तो सिन, यस्तो बवाल छ। अनि हामी बसेको चाहिँ ओल्ड मुस्ताङ गेस्ट हाउस है, हाम्रो इबास भाइकोमा। सही हो। अब चाहिँ हामी माथिको, ओइ चमचम, अब चाहिँ हामी माथितर्फ लाग्छ। वेदर यस्तै छ, हेर केटाकेटी हो, के गर्नु गाह्रो छ। अति चिसोमा सला। How was the vibe? ओइ अहिलेसम्म कस्तो भइरह? ओइ कस्तो भइरह भनेको यात्रा?
ओइ खतरा नि, अबको यात्रा खतरा हुन्छ हौ।
है
ल है, हामी चाहिँ हिँड्यौँ अब।
घाँसाबाट मुक्तिनाथ।
कहाँ कता हो अब गाइज?
मुक्तिनाथ।
ल भक्कु पऱ्यो।
अब अप टु मुक्तिनाथ।
अनि अहिलेको वेदर चाहिँ चिसो चिसो छ, क्लाउडी क्लाउडी है।
ल है गाइज,
हिजो जस्तो जुट्टी गरेर म गियर झारेर हानिदिइहाल्छु नि 100 मिटर रेस।
ल गाइज है, यसरी ढुङ्गा नखसोस् बाटोमा, त्यही हो हिँडिरहेको बेला। अरू त सब दामी चल्दैछ, जस्ट पानीले गर्दा मात्र हो।
यहाँ त डेन्जर खस्दो रहेछ जुट्टी टपमा है बाघले है।
त्यो भाग्दै चलिहाल्नु त्यो होला, त्यो बस त्यो भयो।
आमामामा ढुङ्गाहरू खसेको, ए
ढुङ्गा होइन कत्रो कत्रो खसेछ।
उपर ढुङ्गा
यही हो खोलाई।
पहिरोले मुजी बनाउनु लागेको पुललाई त डिस्टर्ब भइदिँदो रहेछ है।
यता च्यापै
हल्का इरी हान्दो रहेछ। हिजो मलाई यस्तो इरी भइरहेको थियो, तेरो छाताले।
केले
टेटेर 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 गराउँछ। ओए के हो बाटो त नि मान्छे खेराइ रहेछ त्यो यहाँ त अनि।
आनन्दले
साइड च्याप, साइड च्याप। उनीहरूले त पिच्छ क्या।
छिर्छ छिर्छ, त्यसै गरी छिराउन गइरहेको छ।
यहीँ हेर्न यहीँ।
ए
ढुङ्गा खत्रै खसेछ त।
ढुङ्गा चाहिँ लास्टै खसिरहेको छ यहाँ है।
ए डेन्जर ठुलो ढुङ्गा रहेछ फेरि।
जान्छ जान्छ।
त्यहाँदेखि तिनीहरूले पनि रोकेछ क्या गाडी।
तर गाडी छिर्छ छिर्छ, छिरेन भने छिरेन भने छिराइदिने हो, बाल्लै छैन।
छिर्छ।
बिस्तारै यहाँबाट चाहिँ बिस्तारै जानु,
यत्रो ग्याप छ अनि।
एकदम बिस्तारै।
ल जा, हल्का ततिर च्याप। ल भयो, छिर्ने रहेछ।
छिर्न त मजाले छिर्दो रहेछ। ढुङ्गा चाहिँ लास्टै झरेछ है बाटोमा है।
डेन्जर झन् त्यो झर्दैछ यता हौ।
ए यता त मजाले झर्दैछ अझै।
च्यापेर छिरा भन्ने
जान्छ जान्छ च्यापेर जान्छ।
ए मजाले जाने भयो सबैजना है।
ए ढुङ्गा त हेर त कति खसेको मा अगाडि नि रड्डीकोमा अनि डेन्जर जोन रहेछ नि त एरिया त केटा हो है। रातोभरि ढुङ्गै ढुङ्गा खसेछ। नआऊ है केटा हो, नआऊ, गाह्रो छ यो टाइममा।
आऊ केटा आऊ, झन् यस्तै ठाउँमा आउने।
एडभेन्चर हो नि त होइन,
माउन्टेन ड्यू टर्किङ बाँकी छु।
ए खायो खायो मार्केट माउन्टेन ड्यूले।
एक्सट्रिम खाएर एक्सट्रिम हान्नु परेन।
अनि एक्सट्रिम बन्दैछ त, प्योर एक्सट्रिम।
एक्सट्रिमै हो नि, भन्दैछ एक्सट्रिम भन्नु।
यहाँ अर्को एक्सट्रिम यहीँ टल्किरह।
ए अर्को एक्सट्रिम तल टल्किरहेछ।
यहाँ
ए
अनि डरके अघि खुकुरी रमे।
नेपालको
डर के आगे ये भी है यहाँ बेप।
अनि सयो सयो
यता त्यति गरेपछि त भइहाल्यो त नि।
बाहिरको सिन चाहिँ एकदम राम्रो छ है। ल यस्तो सिन हेर्नु छ भने एक्सट्रिम खाएर एक्सट्रिम गर्न आउनु होला।
त्यो ब्रेजा मलाई हाइलक्स आएको देखेर त मा ब्रेजा त मजाले गर्थ्यो त।
डराइहाल्यो नि मुजी ढुङ्गा खसेको देखेर।
ल अब हामी भ्लग टु बी
होइन परबाट हेर्दाखेरि ग्याप सानो देखिया रहेछ कि,
अँ, तलबाट हेर्ने बेला लास्टै सानो
कन्टिन्यू एकछिनमा।
ग्याप सानो थियो कि त्यो
रहेछ।
अहिले चाहिँ अफ गरिरहेको छौँ।
त्यहाँभित्र गएपछि ठ्याक्क गाडी अट्ने रहेछ नि त।
हामी अहिले लेते आइपुगेछौँ फाइनली गाइज।
लेती आइपुग्यो।
लेते त नि होइन र जुटी लेते हो।
ल है त, गफ गर्दा गर्दा लेती धरी आइपुग्यो रहेछ हामी।
हामी यसो
मार्फामा गएर
दुइटा हातले छाता वरिपरि।
स्याउ टिप्ने होइन, त्यहीँ बुटमै टोकेर खाने हो।
ए टोक्यो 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 टोक्यो।
भर्खरै यसो मामाहरूसँग हल्का टक भइयो। मामाहरूले के भनेर बिपिन दाइ?
बाटोको अपडेट।
मामाहरूले ओ दादाहरू आउनु भयो रहेछ, ल अन्त खुसी लाग्यो, मुस्ताङको शोभा बढ्यो भनेर भन्नुभयो।
अनि त्यही त।
एउटा दादा, दुईवटा दादा, तिनवटा दादा,
अँ राम
माथिबाट देखाएको।
कबड्डी फिल्मको सुटिङ भएको यहीँ त हो नि, यही होटलमा कालोपानीमा, यहीँभित्र त हो नि। गार्ड बसेर गरेको थियो नि सुटिङ यहीँ हो नि।
ए अँ त्यो त्यो त्यो
यही होटलमा रे है त। हुन त त्यो होटल मेरै हो, के भन्नु।
मलाई मतलबै हुन्न कि मुजी इन्सुरेन्सको गाडी हुन्छ मुजी, के भने इन्सुरेन्स क्लेम गरिहाल्छ।
कहाँ त्यस्तो इन्सुरेन्सको हुन्छ त नि, इन्सुरेन्सहरूको प्रायः त एक्सिडेन्टको हुन्छ त नि।
गाडीभित्र इन्जोय हुँदैछ है हामीलाई है।
अनि हाम्रो जस्तो फुल पेमेन्ट तिर्नु पर्दैन यिनीहरूको।
कस्तो फुल पेमेन्ट मतलब?
यिनीहरूको त किस्ता सिस्ताबाट झिक्छ नि त, के के कार्डको भरमा।
ए ए गाडीको
यहाँ पनि त्यही त हो, किस्ता त हो यहाँ पनि।
हाम्रो नेपालको जस्तो महँगो पर्दैन यिनीहरूको। केटाहरू चाहिँ हुक्का हुक्का के अरे भेप सेप चुरोट सुरोट तानिरहेछ है। टक्क लगाएर भ्यूको मनोरञ्जन हेर्दै माथि चाहिँ हिउँ परेछ नि त। टक्क लगाएर म चाहिँ यहाँ बाहिर चिलमा गाडीभित्र बसेर ओइ म्याट आयो आयो स्कर्पियो लस्करै एउटा दुईटा तिनवटा इबी नै आयो इबी। अनि हामी चाहिँ ढुक्क चिलमा जाने हो, रमाइलो गर्दै नातिकन हामी त मस्त फ्रेस भएर आउने आनन्दले। यति भन्दैमा अब हामी लाग्नुपर्छ छिटै, होइन त के कसो केटाकेटी हो अरे।
चाहिँ जोमसोमको बजारमा आइपुग्यौँ है।
एयरपोर्ट उता छ।
एयरपोर्ट चाहिँ यो साइड हो। पानी परेर केही देखिया छैन। अब जोमसोममा यसो खाना खान रोक्नु पर्यो।
अब यहाँ एटिएम अनि एटिएम यता कहाँ थियो अस्ति नै मैले निकालेको थिएँ कि आउँदाखेरि। हामी यो होटलमा बसेको कि भोटेहरूको मान्छे बनाएको हेर्नु रहेछ त एटिएम कहाँ
लो लाइनीको रहेछ।
कुनमा निकाल्छ जुट्टे?
जोमसोम गाइज है, जोमसोम जोमसोमै बजारमा
अनि जोमसोम बजार आयो हाम्रो जुठी चाहिँ।
ए सानो आउनु न
ल केही भन्नु छ ल।
जोमसोम बजारमा खुकुरी राम भाइ।
ओए रमै रम।
एक्सट्रिमले के पावर दिन्थ्यो यसले जस्तो।
अनि दियो दियो दियो।
जब खुकुरी राम हो त साथ डर्ने क्या बा।
ओए दियो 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 दियो।
गीतै बजेन है।
बजारमा आयो केटा।
12 बजे हावा सरर ए हजुर घर हाम्रो पोखरा अहिलेसम्म भएको छैन घर बाह्र।
के नेट चलेछ र?
ल टाइम पनि ठ्याक्क 12 बजे आयो कि यार भन्नुपर्दाखेरि।
एयरपोर्ट है यो एयरपोर्ट। ल ठ्याक्क 12 बज्न लागेको छ, 1 मिनट बाँकी।
ल
होइन, त्यहाँको त
त्यो
यहाँको अलिकति ढिलो।
एक मिनट ढिलो हो कि।
जोमसोम बजार आइपुग्यो है। ट्याक्क गाडी पार्क गरेर हामी यहाँबाट टक्क लगाएर हाम्रो होटेल मुक्तिनाथ एन्ड थकाली भान्सा घरमा है, जोमसोम एयरपोर्टमा टक्क लगाएर। चिसो डेन्जर छ। ए भयो भयो, सेट स्टक आएपछि स्टक दियो। छालाहरू छ है, त्यसको बवाल छ। यहाँबाट भित्र बवाल रहेछ ठाउँ चाहिँ जस। अनि होटेल मुक्तिनाथ एन्ड थकाली भन्छ घर चाहिँ। तल नि मिठो बस्ने ठाउँ रहेछ, रुमहरू पनि रहेछ है। अन्त चाहिँ हाम्रो याकको सिंह चाउरी गाई बवाल। अनि here is our beautiful airport of Muktinath Jomsom. ए मुक्तिनाथ होइन, जोमसोमको हौ।
हजुर दाइ,
के कस्तो हुँदैछ?
अब यहाँ कस्तो भात पड्काउँछु।
अनि जुटी के छ विचार?
इन्टरनेट कनेक्सनै नदेखिने। ठिकै छ।
ठिकै छ होइन? हाम्रो वाइफाईको पासवर्ड यहाँ छ। ल है त, अब चिरिप्प पारेर खाना दबाइदिइहालौँ।
हामी जोमसोम छौँ यार।
खाना आइसक्यो। हैट, ल लाग्दिच।
हामी ढिलै हिँडेको।
अब कस्तो हानिन्छ अब? अभिनव भाइ कस्तो हान्ने रे
बाटो डेन्जर छ,
खै अब त्यही भएर ज्याकेट गरेछु मैले त।
होइन?
बाटो डेन्जर छ कि
यस्तो डरलाई त यसरी हो गरेर
ढुङ्गाहरू खसेर कस्तो भयो।
खाना खाएर हामी निक्लिन लाग्यो यहाँबाट सर्लक्क लाएर होइन त विनम भाइ?
अँ दाइ, अब हामी त्यो डाँडामा हिउँ देखेको छ नि, हो त्यहाँ जाने हो।
कताको यात्रा अब? ओए बाटो चाहिँ भाँसेछ भन्ने सुनेको थिएँ है, अब जान मिल्छ कि मिल्दैन है।
तर मैले हिउँलाई भेटिसक्यो।
भयो, हामी चाहिँ तरलाई छाता समात, हामी चाहिँ दुम्बा जाने भयो है। यता बाटो बन्द छ अरे अहिले, भाँसेछ अरे। So we are heading towards the Dumba Tal.
यो नभए यस्तो मजाको हिमाल देखिन्थ्यो यार अगाडि।
क्लाउड नभएको भए
नराम्रो रहेछ।
ठ्याक्क दुम्बा र जोमसोम जाने बाटो छ।
बिच बिचमा केही हल्का नराम्रो छ, नत्र यता बाटो त राम्रै छ।
अब गाडीहरू रोकेछ नि, यिनीहरूले गाडी जानै दिएन, सब यहाँ बसिरहेको नि त,
दुम्बा जाने पनि रोक्या हो।
सबै रोकेछ त गाडीहरू। पानी रोकेपछि मात्र खोल्छ अरे। तनाव बनायो त हामीलाई। किसिमको प्याकिङ निक्लिँदैछ यहाँ हाम्रो। ओए एउटा ब्याग बिस्तारैमा फुट्ला फेरि, त्यो हुक्काकोमा त निकाल्नुहरू परेन।
आरू त निकाल्दैन म अहिले, चार्जर मात्रै निकाल्नु पर्छ।
यहाँ हाम्रो चाहिँ झोलाहरू छ है। के गर्नु, हामीलाई माथि मुक्तिनाथ नै जान दिएन, दुम्बा लेक नै जान दिएन है। मुक्तिनाथको चाहिँ बाटो बन्दै भन्यो, दुम्बाको चाहिँ कता बस खसेछ अरे कि त्यता बाटोतिर जाने ठाउँमा। अन्त अरू यहाँ तल जोमसोम बजारबाटै हामीलाई माथि कतै जान्दैन। त्यसैले अब आज दिनभरि गाडीमा बस्नुभन्दा बरु हामी चाहिँ होटेल बुक गरेर होटेलमा आएर बसेको है जोमसोममा। अब अरू चाहिँ भरे भोलि देखामा त्यस्तै केटा हो, अब ढोका लगाइन्छ होइन।
गाइस हाम्रो अब सेकेन्ड एटेम्प्ट दुम्बा लेक दुम्बा ताल माथि जान देखाइन।
माथि त जानै देखाएन होइन, हिउँ परिरहेको यहीँबाट देखिरहेको छनक्कै।
ए हल्का जुम पनि गरिदिइहालौँ होइन, जुम गरेको त के नदे। अय्या बाटो यस्तै हो, अब अगाडि गएपछि हल्का पिच आउँछ। हेरौँ अब जान दिन्छ कि दिँदैन। अघि गाडी आएको त देखिरहेको थिएँ, तर रेस्क्यु गाडी रहेछ, के गर्नु बस पल्ट्यो भनेर सुनेको थिएँ। ए अब देखिन्छ, अब जान दिन्छ कि दिँदैन। अघिको बस त छैन त अहिले, पानी त रोक्या।
केटाहरूले झरेर सोध न केटा दुम्बा जानु मेरो देखेको देखेन। हामी दुम्बा ताल चाहिँ जान पायो फाइनल्ली आफ्टर लङ टाइम पछि।
ल है ल ल नि ल।
ल ल लाग्दिउँ।
बाटो ठिक छ सर दुम्बातालसम्मको?
के अरे
राम्रै छ अरे।
त्यो अघिको बाइकवाला रहेछ।
यहाँ आइसकेपछि बाइक टर्न।
गाडी राखेर वाकमा गएको क्या? ए होइन, यो त होमस्टे हो नि त। ल गाइज है, बाटो चाहिँ यसरी भाँसिएको छ दुई ठाउँमा। यता पनि बाइकहरू त जान्छ, गाडी त यसरी फर्काउनु पर्ने भयो। ल नजारा चाहिँ यस्तो है हाम्रो यहाँ दुम्बाताल जाने बाटोको।
कहाँ हो कहाँ म चाहिँ खसिदिन्छु त।
खस्नु भएन होइन, यहाँबाट त हराउँछ यार, यस्तो ठाउँ छ यार।
धेरै ढिलो नजाए, धेरै ढिलो नजाए। यता आएर हेर्नु, यता आएर यहाँ सानो ठाउँमा त।
ए यहाँबाट त निकाल्न रेस्क्यु नै चाहिन्छ।
अँ यहाँ हेर्नु, यहाँ यत्रो खाल्टो
यो जान्छ यार, यो बाटो जान्छ यार, नमिठो जान्छ यार।
भाग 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 भाग,
भाग्नु मलाई यार।
सबै भाँसेछ है केटा यतै।
यो गयो भने त
दुम्बा लेक जाने बाटो एकदम जोखिम छ है केटा हो। हामीले त गाडी उता पार्किङ गरेर हिँड्दै आइसक्यो।
हजुरहरूले भन्नुहुन्छ भ्लगर मान्छे जताततै डुल्छ भनेर, तर के गर्नु,
उहाँ हेर न खसेको
हिँड्न नसकेर।
ए अँ
खसिरहेको यार, मा हेर्दा हेर्दा यार।
त्यसै कारण त्यहाँ भर्खर हेर्दा हेर्दा पहिरो खसेको छ, सानो है फेरि चुस्छ ड्याम हो।
सानोवाला।
त्यहाँबाट यहाँसम्म हिँडेर आउँदाखेरि फ्याँक हुने मान्छे। कस्तो अनुभव भएको छ हजुरलाई? गाडी चलाउन मात्रै सजिलो रहेछ कि हिँड्न सजिलो रहेछ भनिदिनुहोस् होला।
Look at the view यार, snow is snow everywhere यार।
ल यता यस्तो भ्यू हेर्नु छ भने मुस्ताङ आउने है।
जुती जमाना फ्रीमै छिर्न पाउँथ्यो है, टिकट सिस्टमले अहिले त।
अहिले चाहिँ हामी भित्र छिर्न गइरहेको छौँ, अब हेर्दै गर्नु होला। अहिलेको चाहिँ अब फेरि टिकट सिस्टम चल्छ यहाँ फेरि, त्यही भएर अलिक गाह्रो छ। पर पर्सन 30 रुपियाँ, विदेशीहरूलाई 50 रुपियाँ। हामी भित्र छिरिसकेको छौँ।
खतरा पानी पर्यो दुम्बा लेकमा, एकछिन तातो हुँदै चिया खाँदै होइन। ल है त, पानी परेपछि दुम्बा तालमा यसरी छाता ओढेर हिँड्नुपर्ने अवस्था। जता हेऱ्यो त्यतै हिउँ नै हिउँ, उता त हिउँ पर्दैछन् होइन त।
सानो किन भयो
यस्तै रहेछ दुम्बा तालमा छाता ओढेर हिँड्नै पर्ने भएछ।
ताल।
के गर्ने, हिँड्नु त पर्यो फेरि होइन। माथि माथि हिउँ पऱ्यो होइन, उहाँ त्यो साइडतिर कस्तो बाक्लो देखेको है, त्यो साइडतिर मादरचोत।
ओइ यता।
ल है माछाहरू चाहिँ यहाँ छ्यालब्याल छ, यहाँ पनि यता पनि नजिक त नजा, माछा तर्सेला फेरि है। हेर त माछाहरू दुम्बा तालमा ढुङ्गासम्म त मिल्छ होला नि त। ए छ्यालब्याल
अलि नजिक भइसक्यो त केटा।
डेन्जर छ माछा।
केटा।
दुम्बा तालमा है माछा अलि रातै पऱ्यो। यस्तै छ, के गर्ने है। हेर्दा उज्यालो देखेको छ क्यामेरामा, तर पुरै रात परिसक्यो है। हाम्रो फोनबाट यस्तो आउँछ है, 17बाट चाहिँ उज्यालै देख्दो रहेछ है। के गर्नु, यस्तै छ।
ह्यासट्याग बिनमको फोन है।
ओए दियो दियो, जे भन्ने नि पायो होइन चाहिँ। अनि बाटो पहिरो गयो, अब हिँड्दै जानु पऱ्यो है।
हेर्नु गाइस, यो मुनि मुनि झर्दैछ, अझै नि अघिको भन्दा मुनि आइसकेछ।
हिउँ बबाल छ क्या मा। अनि हिउँ हेर न केटामा, अझै यता बादलले छेक्यो है। है यता नि हिउँ है, मेन त उ त्यहाँ बिचको हो क्या मा, यस्तो बल थियो अहिले त नदेखेर रहेछ। ठिक छ, केही छैन। यसरी टर्न हुनुपर्छ है, किन भन्दाखेरि रात पर्न लाग्यो नि त, फेरि गाडी बिच बाटोमा छ, चलाएर जानु पऱ्यो। बाटो फेरि भाँसे रहेछ क्या अहिले, तपाईँहरू रिक्स हो। अब चाहिँ चाहिँ लाग्नुपर्छ। तर अँधेरो भएछ, बत्तीहरू बलिसक्यो। हाम्रो गाडी चाहिँ वहाँ पार्क छ। खतरा हिनान्समा छ अब। टुकु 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 गर्दै रात परिसक्यो। गाडी भएको ठाउँमा आयो, केटाहरू हिँड्दैछ है। अब फाटिहाल्नु भयो, स्कर्पियो नि आयो। अब लाग्नु छ, रात परिसक्यो केटा हो, फ्ल्यास मार्नु पर्ने बेला भइसक्यो। अनि यहाँ दोकानबाट स्याउ स्याउ किन्यो है। अब टक्क राति हल्का स्याउ स्याउ नै चाख्नुपर्छ। ट्याक्क यो चाहिँ जोमसोम बजार। सर अलि बिस्तारो हो, जुत्ती फर्म बनाउन बजार जस्तो ठाउँमा तिमी यहाँ जुत्ती अति भाइब्समा छ कि फेरि हाँसेको हेर्नु, जुत्ती भाइब्समा आएर फेरि कसले सक्ने यो जुत्तीलाई। मार्केट खाएकै छ, काट्दिनँ नि क्लिप त अबै। अनि क्लिप काट्ने कार्यक्रम चाहिँ हुन्न ल, प्लिज। ल, स्नुकर नि खेल्यो, रुगा नि लगाइरह। अब यहाँबाट निक्लिनु पर्ने हुन्छ। जुत्तीले गाडी घुमाउँदैछ है। हाम्रो होटेल त हो नि त। दुईजना उहाँ पुगिसक्यो यिनीहरू। हा हा, जोमसोम बजार। उहाँ मन्दिर रहेछ माथि, रोकिदियो यहीँबाट मन्दिरलाई। बिस्तारै हो, बिस्तारै ठोक्ने हो क्या हो। ल है त, सुरु गरौँ चिरिप्प लाएर। मेरो चाहिँ रुगाले घाँटी बिग्रेर भेजै मसै।
अब नि, लौ न नि।
बफ याक विथ खुकुरी।